नेपाल पत्रकार महासंघ नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, श्रमजीवी पत्रकारका को अभिभावकत्व लिने संस्था र यसले लोकतन्त्रमाथि काहीँ कतैबाट अप्ठ्यारो पर्यो या मिडियाको उपभोक्ताहरू नागरिकहरूको अधिकार खोस्ने काहीँ कतैबाट भयो भने त्यति बेला यसले डटेर त्यसको सामना गर्ने, प्रतिरोध गर्ने एउटा नेपालको सबैभन्दा बलियो नागरिक अगुवा संस्था हो। यस हिसाबले यसको अहिले पछिल्लोचोटि जुन गरिमा छ यसमा काहीँ प्रश्नहरू उठ्न थालेका छन्। ती प्रश्नहरूको निवारण कसरी गर्ने त भन्दाखेरि त्यहाँ राम्रो नेतृत्व जानु पर्यो र त्यो सँगै पत्रकार महासंघलाई पुरानो स्थितिमा अर्थात् त्यसको गरिमा जोगाउने हो भने त्यसलाई सबभन्दा पहिला त्यसको विधान र विधिमा हामी फर्किनु पर्यो। त्यसका सदस्यताका कुराहरू छन् जुन विधान विधिले जे भन्छ त्यो अनुसार दिनु पर्यो। त्यसले गर्ने प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको कुरासँग जोडिएको नीतिगत कुराहरू छन्। अहिले विभिन्न तहका सरकारहरूले आफू खुसी नीति नियमहरू बनाएका छन्। प्रेस स्वतन्त्रतालाई सङ्कुचन गर्ने खालका कानुनहरू बनाउने, ड्राफ्ट गर्ने र पत्रकारहरूलाई मानसिक र नीतिगत रूपमा पनि दबावहरू दिने जुन खालको काम भइरहेको छ त्यसलाई धेरै ठुलो शक्तिले मात्र त्योसँग लड्न सक्छ। त्यसकारण नीतिगत प्रबन्धसहितको प्रेस स्वतन्त्रता जसलाई हाम्रो संविधान र अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूले, घोषणापत्रहरूले हामीलाई जे अधिकार दिएको छ प्रेस स्वतन्त्रताको लागि, त्यो चिजको रक्षा गर्ने पत्रकार महासंघको ठुलो दायित्व हो। त्यसको लागि अहिले भन्दा ठुलो स्केलमा, लार्जर स्केलमा पत्रकार महासंघ लाग्नुपर्छ। अझ बलियो उभिन सक्ने या कुनै पनि राजनीतिक शक्ति कुनै अरू शक्तिहरूसँग झुक्नुभन्दा पनि आफ्नो एजेन्डा माथि हो भनेर एजेन्डासँग नझुक्ने एउटा संस्था पत्रकार महासंघलाई बनाउन जरुरी छ। त्योसँगै नेपालको मिडियाहरू अहिले वास्तवमा यो न्यू मिडियाको कारणले पनि मिडियाहरूको अवस्था निकै दयनीय छ। मूलधार भर्सेस चाहिँ डिजिटल मिडियाको र सोसल मिडियाको एज आइसकेको छ। त्यसको व्यवस्थापन र त्यसलाई नीतिगत रूपमा व्यवस्थित गर्ने कुरा आजको सबभन्दा ठुलो चुनौती हो। त्यसकारण हामीले टेक्नोलोजीलाई निषेध गर्न सक्दैनौँ, नयाँ ट्रेन्डलाई हामी निषेध गर्न सक्दैनौँ। त्यो सँगसँगै पत्रकार महासंघलाई जाने स्मार्ट पत्रकार महासंघ चाहियो। आजको दिनमा हामीले कुनै युट्युबरलाई किन गर्यो, युट्युबमा किन युट्युब खोल्यो भन्ने होइन, त्यसलाई हामीसँगै लानु पर्यो। नयाँ जेनेरेसनलाई पत्रकार महासंघले सँगै लान्न भने त यसको पनि सान्दर्भिकताको प्रश्नहरू आउन सक्छ। अब यो अवस्थामा यसलाई व्यवस्थित गर्ने अर्को अभिभारा छ। यो सँगै श्रमजीवी पत्रकारका कुरा हामी बारम्बार गरिरहेका छौँ, तर श्रमजीवी पत्रकारहरू झन् झन् पीडित भएको छ। आजभन्दा भोलि तलब पाएको छैन। मिडिया हाउसको एकतिर आर्थिक क्राइसिस त छ, त्यसलाई राज्यले फेसिलिटेट गर्नुपर्ने कुरामा कमजोरी भएको छ। त्यो कसले ओनरसिप लिने त भन्दा पत्रकार महासंघले बोल्यो भने त्यो सम्भावना छ, छैन भने चाहिँ मिडिया ओनरसिपको कुरामा पनि त्यो मिडियाहरू सस्टेन गर्ने कुरामा पनि प्रश्न छन्। त्यसलाई हामीले कसरी चाहिँ डिल गर्ने भनेर आजको अहम प्रश्न छ। त्योसँगै त्यहाँ काम गर्ने साथीहरूको जीविकाको कुरा छ, पेसागत सुरक्षाको कुरा छ। त्यसमा चाहिँ हामी श्रमजीवी पत्रकार ऐन छ भनेर उफ्रेर मात्र अब भएन, या श्रमको पाटोलाई मात्रै उफार्ने र मालिकहरूलाई चाहिँ तर्साउने मात्रै गरेर पनि भएन। त्यसै यसलाई प्रपर समायोजन गरेर एक खालको समाधान हामीले दिनुपर्छ। श्रमको मामिलामा हामी चुक्नु पनि भएन र त्यसको नाममा मिडिया उद्योगहरूमाथि हमला गर्नु पनि भएन। त्यसो यो मध्यममार्गी बाटो ल्याएर हामी काहीँ न काहीँ श्रमको समस्या सम्बोधन गर्नुपर्ने आजको आवश्यकता छ। यो सँगै अघि भने पत्रकार महासंघ प्रतिको अनास्था बढेको छ। त्यो अनास्था किन बढ्यो भन्दाखेरि त्यहाँ भएको लिडरसिपले समयमा अधिवेशन गर्न सकेन, समयमा चाहिँ नि सदस्यता टुङ्ग्याउन सक्दैन भनेपछि त यो त पत्रकार महासंघ क्राइसिसमा जाने अवस्था आयो। त्यसकारण यसलाई अब क्राइसिसबाट जोगाएर पत्रकार महासंघलाई विधि विधानमा फर्काउने चाहिँ हाम्रो प्रयत्नको लागि यो त्यो कार्यको लागि म जान खोजेको हुँ। र पत्रकार महासंघ आन्तरिक रूपमा सक्रिय भने मात्र, त्यसको सचिवालय त्यहाँ भएको टिम स्वच्छ भयो भने मात्रै पत्रकार महासंघ पनि स्वच्छ हुन्छ। त्यसो म त्यसको एउटा पात्रको रूपमा म त्यहाँ जान खोजेँ। अरू पत्रकारिताको विविध आयामहरू छन्, ती सबै बुझ्ने लिडरसिप त्यहाँ अहिले जरुरी छ।
स्थानीय तहदेखि केन्द्रसम्मको अन्तर्राष्ट्रिय ट्रेन्डहरूलाई पनि हामीले विवेचना गर्नुपर्ने र त्यो सँगै जानुपर्ने हाम्रो अवस्था छ। त्यसलाई कसरी चाहिँ नि हामीले चाहिँ समायोजन गर्ने त भन्ने कुरामा एक्लै बसेर या केही गरेर हुँदैन, एउटा संस्था चाहिन्छ। त्यो पत्रकार महासङ्घभन्दा अरूले सक्दैन, त्यसलाई हामीले चाहिँ नि अगाडि लानुपर्छ। यी दृष्टिकोणहरू र हाम्रो टिम जुन घोषणा भएको छ त्यो टिमको प्रतिबद्धताहरू छन्, ती प्रतिबद्धताहरूमा टेक्ने र पत्रकार महासङ्घको विधि र विधानमा बसेर हामीले यी सबै कामहरू गर्ने हो। त्योभन्दा बाहिर गएर आफू खुसी गर्ने होइन। र हाम्रा शाखाहरू छन्, ती शाखाहरूको अधिकार के हो भन्दाखेरि उनीहरूले स्वतन्त्र रूपमा आफ्नो गतिविधिहरू गर्न पाउँछन्। त्यो सँगै सदस्यताको प्राप्ति र अन्त्य शाखाबाट हुने हो, तर हामी केन्द्रमा बसेर ती शाखाहरूमाथि लाद्ने त्यो भएन। प्रदेशको अधिकार पनि विधानमा व्यवस्थित छ। ती सबै अधिकारहरूको सम्मान गरेर नीतिगत कुरामा चाहिँ पत्रकार महासङ्घको केन्द्रले चाहिँ अगाडि जानुपर्ने आजको आवश्यकता छ। म ती चिजहरू देखेर, ती सम्भावनाहरू देखेर, ती चुनौतीहरू पार गर्न सकिन्छ, ती चुनौतीहरूलाई चिर्दै चिर्दै हामी महासङ्घलाई एउटा लिगमा लान सक्छौँ भन्ने एक खालको मेरो सोचाइको कारण चाहिँ म त्यहाँ जाँदैछु। म आफै पनि श्रमको कुरा गर्नुहुन्छ भने श्रमको सबभन्दा पीडित मान्छे म हुँ। कुनै बेला नेपालको अदालतमा कुनै पनि श्रमजीवी पत्रकार जान्छ भने मेरो नजिरले आज पनि काम गरिरहेछ। पत्रकारिताको कुरा गर्नुहुन्छ भने म दसौँवटा मिडिया, दर्जनौँ मिडियाहरूमा काम गरिसकेँ। त्यसको आफ्नै महत्त्व छ। हरेक मिडिया हाउसमा कसरी चल्छ, कसरी कन्टेन्ट डेभलप हुन्छ, कसरी मिडिया हाउसहरू सस्टेन गर्छ, क्राइसिस के छ त्यो बुझेको छु। त्यसमा म आजको दिनमा के भन्छु भने मोफसलदेखि पत्रकारिताको राष्ट्रिय अन्तर्राष्ट्रिय ट्रेन्डसँगै पत्रकार महासङ्घलाई लाने मेरो अभ्यास हुनेछ, मेरो प्रयास हुनेछ। त्यसका लागि म महासचिवको रूपमा खडा भएको छु। मलाई विश्वास छ देशभरिका साथीहरू मेरो उम्मेदवारीसँगै निकै खुसी हुनुभएको छ। त्यो खुसी नै जितको आधार भइसक्यो। उहाँले भन्नुभएको छ तपाईँको जित हाम्रो हो भन्नुभएको छ। त्यसकारण अब म निर्धक्क छु, ढुक्क छु। मेरा यी नै एजेन्डाहरू हुन्। मेरो प्रतिबद्धता छ साथीहरूसँगै हामी हाम्रो प्यानलले चुनाव जित्नुपर्छ भन्ने मलाई लागेको छ। र मलाई मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ र प्यानलको कुरा गर्नुहुन्छ भने देशभरिको साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ लोकतान्त्रिक पत्रकार महासङ्घ, पत्रकार महासङ्घलाई लोकतान्त्रिक बनाउने, पत्रकार महासङ्घलाई विधिमा हिँडाउने, पत्रकार महासङ्घमा भएका गडबडीहरूलाई सच्याउँदै जाने, पत्रकार महासङ्घलाई प्रेस स्वतन्त्रता मैत्री बनाउने, श्रमजीवी पत्रकारको भरोसाको केन्द्र बनाउने र यसका राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्जालहरूलाई अझ विस्तार गरेर यसलाई बलियो संस्था बनाउनको लागि चाहिँ मलाई यहाँहरूले मतदान गरिदिनु होला। किनभने महासचिवको भूमिका भनेको पत्रकार महासङ्घको इमेज बिल्डिङ सबभन्दा ठुलो कुरा, उसको सचिवालय ह्यान्डल गर्ने, उसका नीतिगत मुद्दाहरूमा उसले हस्तक्षेपकारी भूमिका निभाउन सक्छ। यसले चाहिँ कुनै पनि पत्रकारहरूलाई किन भोट हालेछु भनेर भन्नुपर्ने स्थिति म बनाउँदिनँ, यो मेरो बाचा हो। त्यसका लागि तपाईँहरूले मलाई चाहिँ अत्यधिक मतदान गरेर विजय गराइदिनु होला। अब मैले तपाईँहरूबाट अहिले पाएको रेस्पोन्ससम्मको हिसाबले मैले त चुनाव त जितिसकेँ, तर पनि औपचारिकता बाँकी छ, त्यसमा पनि यहाँहरूले चाहिँ भरथेक गरिदिनु होला भनेर मेरो।